नमस्कार। हाम्रो खड्का सर आज अल्लो बजारमा आउनुभयो। अनि आउँदै गर्दा अब हामी सबै बिजी बिजी थियौँ, तर हाम्रो यहाँ आज उहाँको पनि समय मिल्यो, हाम्रो पनि समय मिल्यो। त्यो भएर हामी यसो न चिया गफ गरौँ भनेर लागिरहेछौँ, होइन सर?
हो सर। अल्लो बजार र यो गौरीशङ्कर मेटल तथा काष्ठ उद्योग चाहिँ एउटा नङ र मासु जस्तो चाहिँ नि भएको हुनाले अब उहाँको चाहिँ लागि चाहिँ मैले के सहयोग गर्न सक्छु, चाहिँ मेरो लागि उहाँले के सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यमा चाहिँ हाम्रो चाहिँ जहिले पनि गहन विषयमा छलफल भइराख्ने, उद्यमीहरूलाई चाहिँ कसरी चाहिँ सर्वसुलभ तरिकाले चाहिँ मतलब स्वरोजगारमा व्यवस्था गर्न सकिन्छ, कसरी सस्तो सर्वसुलभ तरिकाले मेसिनहरू बनाएर चाहिँ दिन सकिन्छ र यही ह्यान्डिक्राफ्टहरूको उत्पादन गरेर नेपालको चाहिँ मतलब रोजीरोटी र रोजगारको लागि चाहिँ अलिकति चाहिँ प्रमोसन गर्नको लागि चाहिँ उहाँको योगदानलाई पनि देखेर म त धेरै पनि खुसी छु। र उहाँको चाहिँ अब केही मेसिनहरू बनाउने क्रममा उहाँ हामी चाहिँ बसेर चाहिँ मतलब कोअर्डिनेसन गरेर अब यहाँ आवश्यक पर्ने उद्यमीहरूलाई आवश्यक पर्ने अब मेसिनहरू, तार के अरे मतलब तानहरू, अब यी चाहिँ मतलब अब विभिन्न किसिमका चाहिँ मतलब वार्पिङ मेसिनहरू, ड्रमहरू, पेल्ने मेसिनहरू लगायतका चाहिँ मतलब मेसिनहरू उत्पादनमा हामी चाहिँ सहयात्री बनेर चाहिँ काम गरिरहेका छौँ। काम गर्ने सिलसिलामा चाहिँ छलफल सरसल्लाह र कसरी चाहिँ उद्यमीहरूलाई चाहिँ मतलब सस्तो र सर्वसुलभ तरिकाले मेसिन उपलब्ध गराउने भन्नेमा पनि हामी तल्लीन भएर लागिरहेका छौँ। अल्लो बजार त चाहिँ एउटा चाहिँ ह्युमन बडी जस्तै चाहिँ मतलब अल्लो बजार भनेर चाहिँ मतलब नाम मात्रैको अल्लो बजार होइन कि अल्लो बजारको पछाडि चाहिँ धेरै रहस्य घुसेको छ। चाहिँ यहाँ जङ्गलको चाहिँ जडीबुटीदेखि लिएर चाहिँ मतलब विभिन्न जङ्गली उत्पादनलाई चाहिँ मतलब अब एउटा केस्रा केस्रा केलाएर त्यसको चाहिँ विभिन्न भाग चाहिँ बोक्रा हटाएर उसिन्ने पकाउने चाहिँ मतलब त्यसलाई चाहिँ कुट्ने पिस्नेदेखि लिएर एउटा चाहिँ मतलब कपडाको रूपमा चाहिँ प्रस्तुत गर्ने भनेको चाहिँ अब यो त चाहिँ ठुलो सञ्जालले चाहिँ मतलब यहाँ रोजीरोटी र रोजगारीको अवसर पाएका छन्। अब यो वृद्धि विकासको लागि चाहिँ मतलब अझ यसलाई चाहिँ बढोत्तरी गरेर राज्यको पनि समर्थन र सहयोग भए अझ यसलाई विस्तार गरेर लिएर जाने लक्ष्यमा पनि उहाँ पनि हुनुहुन्छ। अब हामी पनि एउटा उद्यमी भएको नाताले चाहिँ अब काठ, फलाम, आल्मुनियम यी विभिन्न औजारका सम्बन्धी चाहिँ मतलब गर्नुपर्ने कामहरूमा हामी पनि चाहिँ मतलब कटिबद्ध भएर लागेका छौँ। अब यसै गरी चाहिँ मतलब अब सबै उद्यमीहरूले पनि चाहिँ अब हाम्रो खड्का सरसँग चाहिँ भेटेर चाहिँ सम्पर्क राखेर के कसरी चाहिँ यो उद्योगको विस्तार गर्न सकिन्छ, कसरी उत्पादन गर्न सकिन्छ, धागो काट्नेले धागो सप्लाई गर्न सक्नु पर्यो, चाहिँ मतलब अब कपडा बुन्नेले कपडा बुनेर सप्लाई गर्नु पर्यो। या एक दुईजनाले दुई चारवटा मेसिन राखेर मात्रै चाहिँ मतलब उद्योग विस्तार हुन्छ भन्न सकिँदैन। विश्व बजारमा चाहिँ यहाँको मागहरू प्रशस्त बढ्दै जानेछ चाहिँ होइन। ह्यान्डिक्राफ्ट भनेको चाहिँ नेचुरल चिज हो, हरेक कुरा चाहिँ शुद्ध छ चाहिँ मतलब त्यसले गर्दा पनि यसको प्रयोगलाई पनि चाहिँ मतलब हरेक नेपालीले पनि अब आफ्नो ड्रेसहरू प्रयोग गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा ल्याएका छौँ चाहिँ त्यही हो। अब सरकारी क्षेत्र त चाहिँ अब सबै कुरो नराम्रो त केही पनि होइन भन्छ, तर गर्न गयो गर्न खोज्यो चाहिँ मतलब काहीँ केही समर्थन छैन, सहयोग छैन, केही छैन। सरकार उयो बोल्ने र भाषण गर्ने मात्रै काम हो चाहिँ मतलब केही उपलब्धि चाहिँ मैले देखेको छैन। अब चाहिँ बन्ने सरकारले चाहिँ केही उद्यमीहरूलाई चाहिँ केही प्रमोसन गर्ने चाहिँ आदि इत्यादि भनेको छ, तर त्यो पनि हेर्न बाँकी नै छ।
अब विशेष गरेर त हामी उहाँ र हामी एउटा उद्यमीको नाता, चिनजानको नाता, धेरै दशक अगाडि हामी 3 दशक अगाडि हामी जस्तै मानौँ उहाँसित हामी कनेक्टिभिटी भएको, त्यो कारणले साथीभाइको रूपमा पनि हामी बस्छौँ, चिया गफ गर्छौँ। उहाँका आफ्ना व्यवसायका कुरा हामी कहाँ सेयर गर्नुहुन्छ, हाम्रो व्यवसायका कुराहरू, हाम्रा प्रोडक्टका कुराहरू उहाँसँग सेयर गर्छौँ। कहिलेकाहीँ खालि भेटघाट मात्र पनि गर्छौँ। म उहाँको कम्पनीमा जान्छौँ, उहाँ हाम्रो कम्पनीमा आउनुहुन्छ। र यो उहाँले भने जस्तो नङ र मासु हुँदै गर्दा जस्तै उहाँको कम्पनी छ गौरीशङ्कर निर्माण सेवा। अब यो अल्लो बजारलाई त हामीले ह्यान्डिक्राफ्टका विभिन्न सामान चाहिन्छन्, निर्माण गर्नुपर्छ। उहाँ निर्माण गर्ने उहाँको कम्पनी छ। त्यो कम्पनी हुँदाखेरि अब हामी एक आपसमा त्यस्तो एउटा उद्यमी उद्यमी बिच सहकार्य, व्यवसाय र पेसा पनि एउटै एउटै निर्माण जस्तो हुनाले हामी यो प्रति एकदम हामी सहकार्य गरेर गइराखेका छौँ।
नेपालमा जहाँ जुनसुकै जिल्लाहरूमा पनि काष्ठ उद्योग भन्ने काठहरू छ, त्यो काष्ठ उद्योग उहाँको छ। हाम्रो पनि अब यो र मेटेरियल भनेको एकै ठाउँमा नभएर सबै जिल्लाहरू समेटेको र मेटेरियल पाउँछ। अब त्यही उद्यमीहरूलाई केही डेभलप गर्नका लागि हामीले अब यो कसरी एक आपसमा सबै उद्यमी मिलेर केही सहकार्य गरेर केहीलाई ब्रान्डेड गरेर अघि बढ्छौँ कि भन्ने लाग्छ।
मेरो विचारमा त अब अल्लो बजारले अब हरेक कुरा चाहिँ उत्पादन जङ्गलबाटै चाहिँ उत्पादन गर्नेदेखि लिएर प्रशोधन गर्नेदेखि लिएर यसलाई चाहिँ अब बजार व्यवस्थापनसम्मको चाहिँ अब कुरालाई चाहिँ अब गर्नुपर्छ। अहिले गरी पनि राखेको छ, तर अब सानो भोलममा गर्नु र अब अलि यसलाई बृहत्तर लिएर जानुमा चाहिँ अन्तर पर्छ। अब विश्व बजारलाई चाहिँ मतलब अब हामीले दिन सक्ने क्षमता भनेको हाम्रो त जति उत्पादन गरे पनि त्यो कमै हुन्छ जस्तो लाग्छ होइन। र अहिले चाहिँ हामीले चाहिँ मतलब अब काहीँ चाहिँ ठुलो लार्ज स्केलमा चाहिँ खेती सञ्चालन गरेर त्यसले चाहिँ उत्पादन गर्ने चाहिँ परिप्रेक्ष्यमा पुगेका छैनौँ। अहिले भइराखेका जङ्गलका स्रोत साधन चाहिँ मतलब जडीबुटीहरू चाहिँ जुन गाँजा भयो, अल्लो भयो, त्यस्ता चिजहरूलाई चाहिँ मतलब अब विभिन्न कृषकहरूबाट चाहिँ हामीले अब खरिदेर चाहिँ उनीहरूबाट धागोहरू चाहिँ बनाउनु लगाएर ल्याएर चाहिँ यतिको चाहिँ मतलब उत्पादन चाहिँ उहाँले चाहिँ गरिराख्नु भएको छ। र यसलाई चाहिँ अझ विस्तारित रूपले चाहिँ जाओस्, अब जहाँसुकै चाहिँ उत्पादनहरू होस्, जहाँसुकैबाट उत्पादन भएका चिजहरू पनि त्यहीँकै चाहिँ कृषकले स्थानीय काठहरूबाट पनि चाहिँ मतलब मेसिनहरू बनाएर चाहिँ मतलब यहाँबाट हामी धागो बनाएर सप्लाई गर्न सक्छौँ, हामी कपडा दिन मतलब गर्न सक्छौँ, कपडा उहाँहरूले बुनेको कपडाहरू उहाँहरूले लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ मतलब अब हरेक उद्यमीहरूले चाहिँ उद्योग गरेर चाहिँ बढीभन्दा बढी चाहिँ मतलब यसको उत्पादन निस्कियोस् भन्ने चाहिँ मतलब अब मेरो चाहिँ सुझाव छ चाहिँ यो अल्लो बजारले चाहिँ त्यसको व्यवस्थापन गर्न सकोस् भन्ने। सरकारले यसरी चाहिँ 13% भ्याट लिनु त चाहिँ मतलब मेरो विचारमा चाहिँ सरासर गलत छ चाहिँ, किनभने नेपाल जलस्रोतको चाहिँ अब एक त चाहिँ मतलब धनी राष्ट्र, दोस्रो कुरो चाहिँ आफ्नै निजी स्रोत साधनबाट पनि चाहिँ निजी क्षेत्रबाट पनि हाइड्रो प्रोजेक्टहरू चाहिँ सञ्चालन भइराखेको र नेपालमै उत्पादित बिजुलीलाई चाहिँ मतलब केही न्यूनतम दर रेटमा दिएर उद्योगहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्नेमा चाहिँ उद्योगहरूलाई फ्यासिलिटी केही पनि छैन र अरू अरू करका दर र चाहिँ विभिन्न भ्याटको चाहिँ प्रभावमा चाहिँ मतलब फसाउने मात्रै काम भएको छ। चाहिँ खासै उद्योगलाई चाहिँ राज्यले कुनै पनि सुविधा चाहिँ अहिले दिएको छैन। त्यसले गर्दाखेरि यो बिजुलीमा चाहिँ मतलब भ्याट लगाउने काममा चाहिँ हामी चाहिँ मतलब यसमा विरोध गरेका छौँ। तर चाहिँ मतलब तैपनि चाहिँ मतलब राज्यमा अब हामीले नै कर तिरेनौँ भनेदेखि त भोलि चाहिँ ट्रान्सफर्मर लाइनहरू चाहिँ ल्याउन नसक्ने चाहिँ अब राज्यमा पनि पैसाको केही कमी कमजोरी भएको हुनाले उद्यमीहरूले चाहिँ मतलब केही अब कर तिरेर नै चाहिँ मतलब अब फेरि बत्तीको संस्थागत गर्न सक्ने भएको हुनाले पनि चाहिँ अब त्यसमा पनि अब हामीले गुनासो गर्ने ठाउँ छैन, तैपनि चाहिँ मतलब अब हाम्रो तर्फबाट चित्त बुझाइ चाहिँ छैन।
खड्का सर, मैले एउटा भने जस्तै छ नि यो शुल्क जुन बढायो नि, हामीले त्यहाँभन्दा पनि बढी गर्नुपर्छ, काम गर्नुपर्छ, ठिक छ, कामको आधारमा हामीले दिने हो। तर राज्यले जुन उद्योगलाई सेवा सुविधा र यसलाई नीति नियममा अगाडि बढायो भने त हाम्रो काम बढ्यो भने त सरकारको राजस्व पनि तिर्नुपर्छ, होइन र सर?
एकदमै तिर्नुपर्छ,
हो, यो हुनु पर्यो। सेवा सुविधा फ्यासिलिटी नीति नियममा पछाडि धकेल्ने र अनि हाम्रो जुन करमा चाहिँ अगाडि बढायो भने हामी त्यसमा चाहिँ हामी सहमत छैन भन्ने हो नि।
त्यही हो, एकदमै त्यही हो।
हो, मलाई त्यो लाग्छ।
चाहिँ अब उद्योग पनि चाहिँ धेरै फस्टाएर चाहिँ मतलब अब त्यसमा उद्योग माथि पुगेन चाहिँ सबै कुरामा चाहिँ फेसिलिटी गर्न सक्छ, कर तिर्न सक्छ।
हो,
उद्योगलाई कहीँबाट चाहिँ मतलब फेसिलिटी छैन। अब हरेक कुरामा चाहिँ ट्याक्सकै दायराभित्र मात्रै पारेर त हुँदैन।
हुँदैन।
जस्तो अब एउटा पब्लिक घरले चाहिँ मतलब एउटा 30 एम्पियरको बत्तीलाई चाहिँ मतलब 800 रुपियाँ तिर्नुपर्छ भने उद्योगको नाममा लिने बित्तिकै चाहिँ 2300 रुपियाँ त चाहिँ मतलब बत्ती चढे पनि नचढे पनि 2300 2200-2300 रुपियाँ तिर्नुपर्छ, चाहे बत्ती चढोस् नचढोस्। त्यो पछाडि पनि चढेको चाहिँ जति बत्ती चढ्छ चाहिँ मतलब त्यतिको प्लस बिल तिर्ने र त्यसको पनि 13% भ्याट तिर्दा त चाहिँ अनि कम्पनी त चाहिँ कसरी उँभो लाग्ने र उँभो लाग्ने सम्भावनै चाहिँ मतलब देखिँदैन चाहिँ।
त्यो अनुपातमा चाहिँ राज्यले ब्याङ्किङ सुविधादेखि लिएर चाहिँ मतलब हरेक काम गर्नलाई चाहिँ फेसिलिटी कतिजना रोजगार राखेको छ भने रोजगारीको आधारमा त्यो उद्योगलाई कति प्रोत्साहन दिनुपर्ने ती हिसाबमा पनि चाहिँ राज्यले चाहिँ सुविधाहरू चाहिँ थप्दै गए चाहिँ मतलब अब त्यसमा हामीलाई पनि कर तिर्नलाई केही पनि भएन। उद्योगको विस्तारित अनुसार नै चाहिँ हामीले पनि सहयोग गर्दै जाने कुरा हो। नत्र त चाहिँ अब काहीँ केही आम्दानी छैन, केही ऊ छैन, मतलब हामीले मतलब करै मात्रै तिरेर चाहिँ बस्न सक्ने अवस्था पनि त रहेन चाहिँ।
एकदम एकदम।
अब हरेक चाहिँ कर्मचारीहरूलाई अब जति पनि उद्योगमा काम गर्ने उद्योगमा काम गर्ने कर्मचारीहरूलाई यो जुन उसमा चाहिँ समावेश गर्ने भनेर भनेको छ चाहिँ मतलब जुन के भन्छ सामाजिक सुरक्षा कोषमा। अब सामाजिक सुरक्षा कोषमा चाहिँ मतलब हामी गर्न पनि चाहिँ मतलब तयारी मनस्थितिमा छौँ, हामी गर्न पनि चाहिँ मतलब अब सोचमा छौँ चाहिँ। तर अब यो चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ जुन राज्यले दिने, अब ब्याङ्किङ चाहिँ लोनका सुविधा चाहिँ यो सुविधा यसरी दिने ऊ दिने भनेर चाहिँ जुन राज्यले भनेको छ, तर यसरी प्रत्यक्ष रूपमा कोही पनि व्यक्ति गएर ब्याङ्कबाट चाहिँ मतलब सर्वसुलभ तरिकाले चाहिँ जुन राज्यले चाहिँ भनेअनुसारको लोनहरू चाहिँ उपभोग गर्ने र चाहिँ मतलब प्रक्रियामा ल्याएर चाहिँ चलाएको चाहिँ उद्यमीहरू चाहिँ मतलब हाम्रो सर्कलमा मैले कोही पनि भेटेको छैन। र जति चाहिँ मतलब सजिला कुरा चाहिँ मतलब राज्यले गर्छ चाहिँ त्यति फेरि निजी क्षेत्रबाट चाहिँ हामीले चाहिँ अगाडि बढ्दाखेरि त्यो कहीँ पनि सम्भावना र पोसिबलै देखिँदैन। र अब आफ्नै निजी स्रोत र साधनले चाहिँ मतलब जे जति दुःख भुक्त गरेर चाहिँ हामीले यो ठाउँसम्म आएका छौँ, यति दुःख गरेका छौँ। तर अब यसलाई चाहिँ मतलब अब उही पब्लिक प्राइभेट अब जो पनि चाहिँ अब कोही विदेशी चाहिँ सहयोगीबाट चाहिँ कोहीले अर्डर दिएर चाहिँ मतलब कोही अब यहीँकै चाहिँ लोकल व्यापारीहरूले पनि चाहिँ अर्डर दिएर चाहिँ अब यसरी काम अगाडि बढिराखेको छ। अब हामीले पनि कोही व्यक्तिको घर बनाउने, कसैको चाहिँ मतलब अब कारखानाहरू निर्माण गरिदिने, कोही मेसिन इक्विपमेन्टहरू बनाइदिने, यस्तै चाहिँ मतलब उद्योगीहरूलाई चाहिँ तानहरू निर्माण गर्ने, यस्तै गरेर अब 8-10 जना रोजगारहरूलाई रोजगारी प्रदान गर्ने काम गरेका छौँ। अब ठुलो उपलब्धि त हामीले पनि गर्न सकेका छैनौँ। उत्साह त चाहिँ अब बिल्कुलै चाहिँ अब हराएर गएको छ भन्दा पनि चाहिँ मतलब त्यो पनि भन्न सकिएन चाहिँ एउटा नेपाली भएको नाताले। अब ग्रामीण भेगदेखि नै चाहिँ अब बच्चाहरू +2 पढ्ने बित्तिकै चाहिँ जम्मै विदेश जाने भइगयो, यहाँ बस्ने कोही पनि छैन। हरेक पसल कौल खाली चाहिँ सटर खाली, बजार खाली।
हो,
अब चाहिँ मतलब अब हरेक कुरा चाहिँ गाउँ गाउँमा चाहिँ बुढाबुढी मरे भनेदेखि चाहिँ मलामी जाने मान्छे नै पाउन थाले, चाहिँ गाउँका गाउँ खाली हुन थाल्यो नेपालको स्थितिमा।
एकदम। हेर्नु त
अब ठुला ठुला इन्डस्ट्रीहरूलाई चाहिँ फेसिलिटी दिएर चाहिँ मतलब ठुला ठुला चाहिँ मतलब अब मतलब जग्गा जमिनहरूलाई चाहिँ मतलब हायर पर्चेसमा लिएर चाहिँ ठुल्ठुलो लगानी गरेर प्रोडक्सन गर्ने, त्यसबाट चाहिँ मतलब इन्कम जेनेरेसन गर्ने, यी चाहिँ रोजगारका अवसरहरू सिर्जना गर्ने हो भने अहिले हामीले भारतीय नागरिकहरूलाई काम लगाइरहेका छौँ। भोलि बङ्गलादेशी यहाँ आएर चाहिँ काम गर्न सक्छन्। चाहिँ नेपाल जस्तो चिसो हावापानी भएको ठाउँमा चाहिँ मतलब अब गुजरातबाट कति आउनेवाला छन्, नेपालमा काम गर्न धेरै इन्ट्रेस्टेड छन् होइन। यहाँको हावापानीदेखि चाहिँ उनीहरू पनि मनोरम अवस्थामा काम गर्न पाउने भएको हुनाले चाहिँ अब भविष्य अब यहाँका मान्छे कोही छाडेर विदेश गयो भन्दैमा हामी आत्तिनुपर्ने कुरो चाहिँ छैन।
छैन।
हामी यहाँ बस्नेले पनि छैन केही व्यवस्थापन गर्न सक्छौँ नै भन्ने आँट पनि छ, विश्वास पनि लिएका छौँ होइन, गर्दै पनि जाने हो।
एकदम।
अब एकैचोटि चाहिँ मतलब सबै कुरो सम्भव हुन्छ भन्ने छैन, बिस्तारो गर्दै जाने हो। अब यसमा सबैको साथ सहयोग, अब आँट भरोसा चाहिँ मतलब हुनु पर्यो, राज्यले पनि साथ साथमा साथ दिँदै जानु पर्यो।
हामी त्यही कठोर भएर त नेपालमा टिकेका छौँ होइन?
हो हो।
त्यति कठोर भएन भने त हामी पनि भिसा लाएर विदेश दौडिने अवस्था बाहेक केही थिएन।
यहाँ त गाली बेजे त अब कहिले समयमा भाडा तिर्न नसक्ने, हरेक कहिले लाइन काट्ने, बत्तीका लाइन काट्ने, फेरि जोड्ने होइन, यी प्रक्रियागत चल्ने कुरा हो। अब यहाँ कसैले चाहिँ लाज मानेर चाहिँ मतलब यताउता गरेर हुने कुरो भएन। यो सार्वजनिक रूपमा चाहिँ अब नेपालमा चाहिँ ढिँडो भन्ने कुरो यो, खोले भन्ने कुरो यो, जङ्गल भन्ने कुरो यो होइन। अब चाहिँ मतलब सबै कुरो त चाहिँ मतलब नेपालीले बुझेकै छ, तर मतलब अब अहिलेका चाहिँ नयाँ जेनेरेसनले नबुझे पनि आजभन्दा 15-20 वर्ष अगाडि भन्दाका माथि त मान्छेले त चाहिँ नेपालको कन्टेक्स्टलाई बुझेकै हो।
हो।
र त्यो अवस्थालाई अहिले चाहिँ हामी धेरै माथि लेभलमा पुग्न खोजेका छौँ। चाहिँ अब देश पनि विभिन्न विकासको गतिविधिमा नि अगाडि बढिरहेको छ, साथसाथमा नेपालले पनि चाहिँ केही अब हरेक कुरामा अपर्च्युनिटी पाउँछ। विभिन्न किसिमका अब इक्विपमेन्टहरू आए, पहिलाको जस्तो अब हातैले गर्नुपर्ने, हातैले काठ चिर्नुपर्ने छैन। अहिले इक्विपमेन्टहरू आएको भएको हुनाले हरेक ठाउँमा काम गर्न सहज छ। हरेकलाई चाहिँ हातको सिपहरू प्रदर्शन गरेर चाहिँ आफ्नो चाहिँ उद्यमलाई चाहिँ वृद्धि विकास गर्नलाई चाहिँ अब अवसर छ। अब यस्ता अवसरको लागि चाहिँ मतलब जुन अल्लो बजारले चाहिँ एउटा भनौँ न रोजगारीको प्लेटफर्म बनाएको छ, यसमा सबै आबद्ध भएर सबैजना मिलिजुली सबैको उत्थान हुनु पर्यो।
प्लेटफर्म बनाएर सबैलाई अटाउने ठाउँ।